मनको पीडा खै कसले सुन्थ्यो नि, प्याट्टै मुटु फुटे नि हुन्थ्यो नि, पर्नु पर्यो पिर। मै बाँच्नै सकिन हो, पर्नु पर्यो पिर। कहाँ छ देखाइदेऊ अग्लो तारे भिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर।
म्याग्दी जिल्ला दानामा स्थायी बसोबास भएका रितेश विश्वकर्मा, जो अध्ययनको सिलसिलामा यतिखेर पोखरामा छन्। एउटा ग्रामीण भेगमा जन्मिएका उनी यतिखेर 17 वर्षका भए।
मनको पीडा खै कसले सुन्थ्यो नि, प्याट्टै मुटु
60 वर्ष कटिसक्नुभएका बुबा आमा एक्लै हुनुहुन्छ घरमा। उनी अध्ययनको सिलसिलामा पोखरामा छन्।
फुटे नि हुन्थ्यो नि, पर्नु पर्यो पिर।
बुबाले आरनमा काम गरेर उनलाई जसोतसो पढाए। पढेपछि एससी दिइसकेपछि उच्च शिक्षा अध्ययनको लागि उनी अवसरको खोजीमा पोखरामा झरे।
मै बाँच्नै सकिन हो, पर्नु पर्यो पिर।
उनी सानैदेखि गीत सङ्गीतमा अलि बढी नै रुचि राख्ने रहेछन्।
कहाँ शब्दहरू।
यतिखेर उनी सङ्गीत सिकिरहेका छैनन्, तर उनी यति मिठो गीत गाउँछन्।
जमानामा कोही थिएनन् अघि सारी बोल्ने, जता गए जहाँ गए नि जातभात मात्रै खोल्ने। बाआमाको मनमा हुन्छ आफ्नै जातले लग्छन्, जातभातको करकावले मारिन नि सक्छन्।
एउटा ग्रामीण समुदायमा एउटा गरिब परिवारमा जन्मिएका रितेश यति बेला पोखरामा उच्च शिक्षा अध्ययनको लागि आइपुगेका छन्।
जातभातमै फरक परी मरे नवराज भिका, उनी मरे जात भातकै भनी कुरा सिका।
सानैदेखि रितेशलाई भगवानले एउटा गिफ्ट दिनुभयो, त्यो हो गला। उनको गला छ, उनी गीत गाउनका लागि खप्पिस रहेछन्। आरनमा काम गरेर अरूका हँसिया कोदाला कुटा बनाएर जसोतसो बुबाले रितेशलाई पढाउनु भयो।
महिला र पुरुष गरी दुई प्रकार छन् जात, रगत सबको रातो हुन्छ के को जात र भात।
उनका दुःख उनले सम्झिँदै गर्दा, उनका यी दुःख गरेका क्षणहरू सम्झिँदै गर्दा हाम्रो पनि मन अमिलो भयो।
को बस्नुहुन्छ पोखरामा?
पोखरामा म अहिले एक्लै कोठा भाडा लिएर बसेको छु।
गाउँमै हो घर?
मेरो घर गाउँमै हो।
को को हुनुहुन्छ घरमा?
घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, भान्जा हुनुहुन्छ अनि म।
के गर्नुहुन्छ बुबा आमा?
बुवा आमा नै 60 वर्ष क्रस हुनुभयो। बुवाले चाहिँ एउटा आँखा फुला परेको छ, किनकि यो उमेरमा पनि आरनमा काम गर्नुहुन्छ। अनि आमा चाहिँ 2 वर्ष अगाडि किडनीमा पत्थरी परेर अपरेसन गरेर हामीले सफल बनाएर लिएर आयौँ। अनि आँखामा कस्तो हुन्छ भने आमाको पनि दुईवटै आँखा हावा चलेको बतास चलेको बेलामा हेर्न सक्नुहुन्न, त्यही भएर चस्माकै माध्यमबाट खाना पकाउनुहुन्छ, खानुहुन्छ। मैले त्यो दुःखलाई घर छाडेर एउटा आमा बुवाको सपनासहित कलाकार बन्छु र एउटा आफ्नो करियरको लागि भए पनि सहरमा आएको छु।
बुबा आमा दुइटै रोगी हुनुहुन्छ।
हजुर
आरनमा काम गर्नुहुन्छ अहिले पनि बुबाले, र त्यहीबाट तपाईँ पनि पढ्ने त्यसैबाट हो कि के छ?
हो, म
अरू अन्य आर्थिक स्थिति घर परिवारको त्यस्तो मजबुत छ?
घर त्यही नै हो। अब घरमा बुवा आमा आफ्नै त्यतै आरन कामले नै के अरे घर परिवार चलिरहेछ। म चाहिँ यहाँ पोखरामा बसिरहेको छु। अहिलेलाई यहाँ एउटा बोर्डिङ स्कुल, पिनाकल बोर्डिङ स्कुलको सर हुनुहुन्छ हाम्रो कमल जिटी सर, उहाँको होस्टेलमा बसेर विद्यार्थीहरूलाई पढाउने, त्यहीँ विद्यार्थीहरूलाई सिकाउने एउटा मौका दिनुभएको छ कमल सरलाई यहाँबाट हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यहीँ बसेर होस्टेलमा यसो विद्यार्थीहरूलाई पढाएर नै मैले स्कुल पढिरहेको छु।
तपाईँ आफ्नो स्कुल पढ्ने, आफ्नो स्कुलको फी चाहिँ त्यहाँ बसेर कि त्यहाँ पढेर?
स्कुलको फी मलाई लाग्दैन, किनकि म यासीको टपर मान्छे हो। यासी टप गरेर 3.70 टप A+ लिएर मैले यासी टप गरेर पोखरा आएको हो। त्यही भएर कलेजमा मैले एक दिन एउटा कार्यक्रम परेको थियो, 11लाई 12ले welcome गर्ने कार्यक्रम थियो। मैले त्यहाँ मेरो आफ्नो कला गीत गाउने र क्यारिकेचर गर्ने एउटा मौका पाएको थिएँ। त्यस बेला मैले आफ्नो कला देखाउँदाखेरि त्यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू अनि प्रधानाध्यापकहरूले मलाई चाहिँ 11 र 12 बाबुलाई फ्री पढ्ने स्कलरसिप भनेर मिलाइदिनु भएको थियो। अनि त्यही भएर उता फी चाहिँदैन,
ए भनेपछि तपाईँ यहाँ बस्नका लागि चाहिँ
बस्नको लागि हो, खानाको लागि त्यही नै।
खाना बस्नका लागि के छ पारिवारिक स्थिति?
हजुर हजुर,
परिवारमा हेर्नुपर्ने, परिवारमा अलिकति नाजुकै स्थिति हो हजुरको।
त्यही नै हो सपना। अब बाको एउटा आँखा फुला नै छ, देख्नुहुन्न यस्तो छ। मैले त्यो आँखा देखाउँछु भन्ने सानैदेखिको सपना हो। अनि एउटा आमाको पनि त्यही नै हो, आमा बुवा रोगी हुनुहुन्छ, 60 वर्ष क्रस हुँदासम्म पनि काम गर्नुहुन्छ। आरनमा काम गर्दा गर्दैको त्यो फलाम काट्दाखेरि उछटिएर आँखामा परेर फुला परेको हो बाको। गाउँमा छँदा त मैले बिहान बेलुकामा सहयोग गर्थेँ बालाई, बिहानमा आसी पिट्दाखेरि घन हानेर पनि सहयोग गर्थेँ। अहिले यहाँ आएर बा आमा एक्लै हुनुहुन्छ, के गरेर घर परिवार चलाउनु भयो होला भन्ने दुःख लाग्छ। र बा आमालाई एउटा स्थानमा उभ्याउँ र एक ठाउँमा खुसीपन दिउँ भन्नको लागि नै मैले यो उमेरबाट कलाकार लाइनतिर छिर्छु भन्ने एउटा सपना हो, त्यति मात्रै छ।
अरू परिवारमा तपाईँभन्दा बाहेक दाईहरू कोही हुनुहुन्न?
हुनुहुन्छ, दाइ हुनुहुन्छ, विदेश हुनुहुन्छ, दुबई हुनुहुन्छ। उहाँले आफ्नै दुःख गर्नु भएको छ। उहाँ विवाहित मान्छे, घर बनाएर छुट्टिनु भएको मान्छे, आफ्नै दुःख गर्नु भएको छ। उहाँको आफ्नै छुट्टै दुःख छ। दिदीहरू पनि हुनुहुन्छ, 4वटा दिदी हुनुहुन्छ, दिदीहरू पनि आफ्नो आफ्नो दुःखमा हुनुहुन्छ।
सबैको विवाह भइसकेको छ।
सबैको विवाह भइसक्यो।
अहिले बुवा आमासित तपाईँ मात्रै हुनुहुन्छ।
हजुर, म छु।
तपाईँ गाउँतिर जाउँ न एकचोटि, यही अहिले गफ गर्दै गर्दाखेरि तपाईँको अहिले यो जति सुनियो, एकचोटि गाउँतिर जाउँ न।
हजुर,
पढ्दै गर्दाखेरि तपाईँ सरकारी स्कुल पढ्नुभयो?
एकदमै म सरकारी स्कुलै पढेको छु। अहिले पनि सरकारी स्कुलमै छु, सानैदेखि सरकारी स्कुलमै पढेको हो। म सम्झिन चाहन्छु, दाना म्याग्दीको अन्नपूर्ण 3 दानामा रहेको श्री ज्ञान प्रकाश माध्यमिक विद्यालयबाट म पढेको हो। सानैदेखि यस्तै के अरे कार्यक्रम हुँदाखेरि भाग ल्याउने, त्यहाँ पुरस्कारहरू पाएका धेरै छन्। साथ दिने सरहरू हुनुहुन्थ्यो, मलाई एकदमै साथ दिने, कलाकार लाइनमा साथ दिने, मलाई सबभन्दा सहयोग गर्ने भनेको त्यो स्कुलको हेडमास्टर हाम्रो शान्त नेपाली सरलाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र कलाकार लाइन र मेरो पढाइमा पनि एकदमै साथ दिने चाहिँ मैले सधैँ जुन ठाउँमा पनि नाम बताउने गरेको छु, यो नाम तपाईँहरूले नकाटिदिनु होला, किनकि उहाँको नाम म यहाँबाट पनि तपाईँहरूमा सुनाउन चाहन्छु। बुद्धि मिजार सरको मलाई सरकारी स्कुल पढ्नेदेखिबाटै मलाई एकदमै ठुलो साथ सपोर्ट थियो। बुद्धि मिजार सरले मलाई जुन 10 क्लासमा पढ्ने बेलामा सबै के अरे ट्युसन पढ्ने भनेर पैसा तिरेर फी तिरेर पढ्न जानुभएको थियो। मेरो त घर परिवारको स्थिति पनि कम, त्यही भएर म गएको थिएन। एक महिना पढिसक्नु भएको थियो उहाँहरूले। अनि मलाई सरले फोन हानेर के भन्नुभयो भने, बाबु त तिमी किन के अरे स्कुल आउनु भएको छैन, किन ट्युसन पढ्नु भएको छैन, सबैले परेसान, के छ तिम्रो समस्या बताऊ। मैले फी तिर्न सक्दिनँ, अनि होस्टेल बस्न पनि बाआमा यता एक्लै हुनुहुन्छ, के गरेर घर व्यवहार चलाउनुहुन्छ भने। त्यसपछि उहाँले एकदमै फेरि उहाँकै कोठामा लगेर मलाई सँगै राखेर खानाहरू पनि उहाँहरूले दिएर फीहरू तिर्न पर्दैन बाबु, तर तिमीले यासी राम्रो गर, स्कुलको इज्जत राख र तिम्रो इज्जत राख भन्ने उहाँहरूले त्यो दिएको सहयोगले गर्दा मैले पढेँ र यासीमा सफल भए पनि ज्ञान प्रकाश माविलाई नै टपेँ A+ लिएर। त्यही नै हो मैले सम्झेर चाहेको।
तपाईँसित ट्युसन पढ्ने पैसा बुवा आमासित नभएको कारणले बुवा आमालाई यो भार बोकाउनु हुँदैन, पीडा दिनु हुँदैन, कहाँ खोज्ने पैसा भनेर त्यो कारणले गर्दा तपाईँ ट्युसन पढ्न जानुभएको थिएन।
एकदम ट्युसन गएको थिइनँ म। बिहानको ट्युसन नजाँदाखेरि दिउँसोको क्लास जाँदाखेरि दिउँसोको क्लासमा सरहरूले पढाउँदा मलाई हिसाब गर्न आउँथेन, क्वेसनहरू एन्सर लेख्न आउँथेन। तिमी बिहान कलेज के अरे ट्युसनमा नै आउनौ अनि लेख्न सक्दैनौ, तिम्रो समस्या के छ हामीलाई बताऊ भनेर सरले बोल्नु भएको थियो। त्यो सरको नाम मैले भनिहालेँ, बुद्धि मिजार सर।
तपाईँ स्कुल जाँदाखेरि बिहानभरि घरमा काम गरेर जानु पर्थ्यो कि कान्छो छोरा हो, काम नगरिकन हल्लिएर हिँड्नुहुन्थ्यो? त्यस्तो थियो?
होइन, त्यस्तो होइन, मैले काम गर्थेँ।
तर म कस्तो भने काम गर्थेँ आरनमा, बिहानदेखि घर हान्नु पनि पर्थ्यो, घाँस काट्न पनि पर्थ्यो। कुनै बेला आफूलाई मुड खराब भएको बेलामा खेल्न मन लाग्थ्यो, भलिबलहरू खेल्छु म अलिअलि, भलिबलहरू खेल्न मन लाग्थ्यो। अनि कहिले कसो फेरि यसो बाहिरतिर निस्केर फ्रेस भएर गीत गाउन मन लाग्थ्यो। त्यतिखेर चाहिँ बाआमालाई ल म काम गर्दैन भन्ने निस्किन्थेँ। बाआमालाई फेरि काम नगर्दाखेरि, पहिला जमानाको बुढापाकाहरूलाई काम नगर्दाखेरि अलिअलि रिस पनि उठ्छ, कराउनुहुन्थ्यो। त्यही नै
एउटा तपाईँकै जीवनमा होइन, तपाईँकै परिवारमा हुन्छ नि, मेरै परिवारमा मेल खाने जस्तो यो ठ्याक्कै यो गीत चाहिँ यस्तो छ भन्ने हुन्छ नि, त्यस्तो कुनै गीत लाग्छ तपाईँलाई, तपाईँकै जीवनमा मेल खान्छ कि भन्ने टाइपको गीत लाग्छ त्यस्तो
हजुर। लाग्छ नि, लाग्छ। कस्तो छ?
छ? त्यस्तो कुनै गीत तपाईँ अहिले गाउन सक्नुहुन्छ?
छ। मैले टुक्का बनाएको थिएँ एउटा, कस्तो गीत भने, गरिबीले कोरे कोरे खानी सधैँ चिन्ता, के लाउने के खाने पर्नु पर्यो पिर, मै बाँच्नै सकिन हो पर्नु पर्यो पिर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। एकदमै मन छुन्छ यो टुक्काले। अब गरिबीले लेखेको के अरे कोरेको लेखा रेखा नि, सधैँ चिन्ता, के लाउने के खाने, लाउने र खानेलै मान्छेलाई हो त्यो। अब अरूले राम्रो लुगा लाउँदाखेरि मैले पनि यो लाउन पाए हुन्थ्यो, अरूले मिठो खाँदाखेरि आफ्नो घर भोको पेट हुँदाखेरि मैले पनि खान पाए हुन्थ्यो भन्ने त्यो बेलामा थियो। अहिले त थोरै इम्प्रुभ भएको छ, किनकि म बाआमादेखि छुट्टिएर आएँ। यहाँ त मैले खान पाएको छु, किनकि मलाई साथ दिने सरहरू पनि हुनुहुन्छ। बाआमाले कस्तो गर्नुभयो भनेर चिन्ता लाग्छ। मैले बाआमाको चिन्ता गर्ने, बाआमाले मेरो चिन्ता गर्ने, त्यही चलिरहेछ अहिले।
दर्शकवृन्द, यिनै रितेशको यो कला कस्तो लाग्छ तपाईलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यी रितेशलाई अगाडि बढाउनका लागि तपाईलाई पनि उहाँको कला मन पर्यो भने यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूको बीचमा पुर्याउन सहयोग गरिदिनुहोला। तपाईलाई के लाग्छ त्यो विषय हामीलाई कमेन्ट गरिदिनुहोला।
जमानामा कोही थिएनन् अघि सरी बोल्ने, जता गए जहाँ गए नि जातभात मात्रै खोल्ने। बाआमाको मनमा हुन्छ आफ्नै जातले लक्षण, जातभातको करकावले मारिन नि सक्छन्। जातभातमै फरक परी मरे नवराज बिका, उनी मरे जातभातकै भनी कुरा सिका। महिला र पुरुष गरी दुई प्रकार छन् जात, रगत सबको रातो हुन्छ के को जात र भात। अन्तर्जातको समाजमा बस्नु पर्छ मनी, जात हटाउने जन्मिन्छको भगवान बनी। दुःख लाग्थ्यो यतिखेर।
चाहनुहुन्छ?
सबैभन्दा पहिला त तपाईहरुलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, किनकि तपाईहरुले पोखरामा यो धेरै सहरमा भएर एउटा कलामा लुकेर बसेकोलाई तपाईहरुले देखी खोजी गरेर निकालेर यहाँ पर्दामा देखाइदिनु भयो। एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई हेर्दै हुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने, म सिक्दैछु, एउटा खुड्किला त के, त्यो खुड्किलामा कस्तो हुन्छ गीत सङ्गीतप्रतिको र भविष्यको कस्तो हुन्छ खुड्किला देखेको पनि छैन। त्यो देख्ने अवसर तपाईँहरूको हातमा छ, मिलाइदिनु होला। देख्ने अवसर, मलाई माया गरिदिनु होला। मेरा हरेक सपनाहरू छन्, सपना पुरा गर्ने एउटा अवसर दिनु होला भन्न चाहन्छु।